नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। आज स्टुडियोमा काजुबा आउनुभएको छ, नामै काजुबा भइसकेको छ र उहाँले यो उपहार पनि मलाई ल्याइदिनु भएको छ, बिरुवाहरू। पथरी सनिश्चरे वडा नम्बर 3बाट रमाइलोसम्मको यात्रामा आज विशेष उहाँ चाहिँ मसँगै भेटघाट गर्नको लागि आउनुभएको हो। खास चाहिँ उहाँले उत्पादन गर्नुभएको काजुको बिरुवा मैले खिचेको भिडियो पश्चात धेरैले बिरुवाको माग गर्नुभयो। बिरुवा एक लटको बिरुवा एकदमै अपुग भएर अहिले अर्को लटको बिरुवा फेरि उत्पादन सुरु भएको छ। व्यापार त्यसको व्यावसायिक बिक्री वितरण पनि भइरहेको छ र यो खुसी साट्नको लागि उहाँबाट आउनुभएको छ। मेरो उमेरले बुवा उमेरको व्यक्तित्व हुनुहुन्छ। फेरि कतिले चाहिँ मलाई भिडियोमा तपाईँलाई नै बुवा देखिन्छ भन्नुहुन्छ। यो बुढेसकाल अनि बुढेसकाल जस्तो देखिने शारीरिक स्वरूप, हजुरलाई पहिले म स्वागत गरेँ।
हजुर, धन्यवाद सर।
सोधिहाल्नु मन लागेको थियो नि, यो बुढेसकालको अलिकति प्रसङ्ग आयो, अलिकति अगाडि आउनु न। बुढेसकालको मापन चाहिँ के हो खास?
बुढेसकालको मापन त अब उमेरै भन्नुपर्छ नेपालीका लागि, किनभने अहिले म 75 पुगेर 76 लाग्न लागेँ।
म 55 वर्षमा छु।
हजुर हजुर, हो, म
र बुढेसकालको मापन चाहिँ स्वास्थ्यले पनि हुन्छ होला नि।
स्वास्थ्यले पनि अलिक कमजोर बनाउँदो रहेछ। म रोगी पनि छु, तर अलिकति कृषकलाई घचघच्याउनका लागि चाहिँ म यो काजु आदि ड्रागन फ्रुट काजु खेती लगाइरहेको छु आफूले सक्ने, र अधिराज्यभरि बेच्ने योजना बनाएको छु।
काजुको खेती गरौँ, स्वरोजगार बनाउँ, होइन, आम्दानी बढाउँ।
हजुर, काजुको खेतीले गर्दाखेरि विदेशबाट हामीहरूले कुनै पनि पैसा ल्याउनु पर्दैन सर, किनभने यी नै 10वटा बोट लगाउनु हो भने मान्छेलाई लाउन खान र ठुलो जागिर खाएभन्दा पनि बढी हुन्छ। एउटाबाट चाहिँ 3-4 लाख पैसा उत्पादन हुन्छ।
यही बिचमा यो कुरा भन्दा भन्दै यो एउटा सूचना लेख्नु भएको छ गुरुले। क्यामेरामा म यसलाई अझै नजिकबाट पनि देखाउँछु।
हवस्,
कस्तो राम्रो अक्षर लेख्नु भएको छ यो बुढेसकालमा। कति वर्ष भन्नुभयो?
म अहिले 75 पुगेर 76 लाग्दैछु।
75 वर्षको उमेरमा हात पनि कम्पन हुन्छ होला, आँखा पनि कमजोर भएका हुन्छन्, र कस्तो राम्रो लेख्नु भएको छ भने यो यसलाई राम्रोसँग हेरौँ।
हजुर हजुर हजुर,
यो सूचनामा लेख्नु भएको चाहिँ मै पढौँ।
हजुरले पढेर सुनाउनु।
आदरणीय नेपालका विभिन्न जिल्लामा बसोबास गर्नुहुने फलफुल प्रेमी किसान दाजुभाइ दिदीबहिनीहरू, गत वर्ष पनि मैले काजु खेतीका बिरुवा उत्पादन गरेर काजु खेतीको बारे बिरुवा उत्पादन बारे विभिन्न भिडियोहरू सम्प्रेषण गरेको थिएँ। अब विविध खबरमा चाहिँ दुईटा भिडियो अझै पनि हेर्न सकिन्छ, यो सहित तेस्रो भिडियो हो। बिरुवाहरू प्रशस्त तयार भएका छन् यो वर्ष पनि। आगामी वर्षमा पनि निरन्तर रूपले असार 15 गतेदेखि भदौभरसम्म निरन्तर बिरुवा रहिरहनेछन्। आवश्यक पर्ने महानुभावहरूले बिरुवा लिएर जान सक्नुहुन्छ। यो काजुफल पहाडको औलो गर्मी क्षेत्र र तराईको उच्च समस्थलीमा जहाँ पनि हुन सक्छ। यो उचाइ चाहिँ कतिसम्म समुद्री सतहबाट?
यो लगभग 600-700 मिटरसम्म हुन्छ अरे सर।
त्यति उचाइमा मध्य पहाडी क्षेत्रमा
हजुर, मध्य पहाडी क्षेत्रमा विशेष गरेर घाँस औलो भन्छौँ हामी, जहाँ यो धरान जस्तो ठाउँमा।
त्यो उच्च समस्थली भनिन्छ नि, टार जस्तो ठाउँहरू हो।
हजुर हजुर हजुर,
अब यहाँ ठेगाना पनि लेख्नु भएछ, पथरी सनिश्चरे नगरपालिका वडा नम्बर 3 वीरेन्द्रनगर आइतबारे पूर्व। जो आइतबारेको जनता मावि विद्यालय छ, विद्यालयबाट दक्षिण जाने एउटा बाटो छ, थोरै दक्षिण गएपछि पूर्व जाने एउटा गल्ली देखिन्छ। त्यहाँ नजिकै एउटा विद्यालय छ, प्यागोडा नाम भएको विद्यालय छ। त्यसैको छेउको गल्लीबाट पूर्वपट्टि एउटा टावर देखिन्छ, त्यो टावरको छेउमा भएको घर उहाँको हो।
टावर भएको
सम्पर्क नम्बर यहाँ छ, यसलाई बोलेर भन्दा चाहिँ 9864 55 11 54, 9842 13 50 28, यो स्क्रिनमा पनि मैले लेखिदिएँ। अब यो बिरुवा चाहिँ अघिल्लो वर्ष जुन हामीले भिडियो खिच्यौँ अधिक माग भयो, तपाईँसँग भएका बिरुवाले पुगेन, कति मानिसहरू आएर बिरुवा लगेर
पुगेन, धेरै रिसाउँदै जानुभयो र अहिले अलिक धेरै राखेको, अहिले चाहिँ बिक्री भएको छैन बिरुवा।
आत्तिनु भयो अरे। सरलाई फोन आएर फोनमा चाहिँ रिचार्ज गर्ने चार्ज धेरै बेर नरहने, बारम्बार फोन गरेर तनाव भयो।
भयो,
कसले फोन गरेको थियो भन्ने बिर्सिनु भयो, हिजो फोन गर्ने र आज फोन गर्ने बिर्स्यो, अनि सबैलाई हुन्छ भनिदिनु भयो, अनि बिरुवा नपाएर फर्किनु भयो।
बिर्सियो बिर्सियो। हजुर, फर्किनु भयो, रिसाउनु पनि भयो साथीहरू, बिरुवा खोइ त हामीलाई भनेर।
ए अब यो 82 सालको लागि चाहिँ अहिलेको बिरुवा सार्ने समयमा यो साइजको अहिले कति दिनका बिरुवा हुन् यी चाहिँ?
यी चाहिँ लगभग हाम्रा 1.5 महिनाका बिरुवा हुन् सर। अब यो लगभग 1 महिनादेखि रोप्न हुन्छ अथवा यो 4 पाते भएपछि चाहिँ हामी रोप्न तयार भएको भन्छौँ।
अहिले यो बेर्ना सार्ने बेला भएको छ।
भएको ठ्याक्कै हो, असार साउन भदौसम्म छन्, धेरै छन् हामीसँग,
अनि अहिले यो साइजका बिरुवा छन्। अब आउँदा चाहिँ पहिले जस्तो हुँदैन।
हुँदैन अहिले आइसक्छ।
अब यो भिडियोले नै मलाई अलिकति जस दिनुभयो सरले। उहाँको बारेको समाचार भिडियोहरू अरू साथीहरूले पनि अरू मिडियामा पनि सम्प्रेषण भएका छन्। संयोगले मेरो अलिक बढी हेरिएछ हाम्रो च्यानलको, अनि त्यो खुसी साट्दै हाम्रो एक खालको पारिवारिक सम्बन्ध पनि भयो। अब यो ह्यान्डराइटिङको पनि कुरा गरौँ।
हजुर हजुरको इच्छा,
मलाई कस्तो खुसी लाग्यो क्या, यस्तो उमेरमा यस्तो राम्रो अक्षर लेख्नु भएको छ।
म अलिकति बोल्छु त्यसका बारेमा।
ल बोल्दैन न, बोल्दैन।
आदरणीय साथीहरू, म एउटा योदेखि बाहेक ह्यान्डराइटिङ प्रतियोगिता पनि गराउँछु। 2 लाख रुपियाँ साना किसान सहकारीमा राखेर पथरी शनिश्चरे नगरपालिकाभरिका सरकारी प्लस बोर्डिङ स्कुलमा ह्यान्डराइटिङ प्रतियोगिता गराउँछु र उनीहरूलाई पुरस्कार 24जना विद्यार्थी, 25जना विद्यार्थी र 3जना सरहरूलाई पुरस्कृत गर्छु जसले राम्रो ह्यान्डराइटिङ लेखाउँछ र यसको नि ठुलो महत्त्व छ।
अङ्ग्रेजी र नेपालीमा।
अङ्ग्रेजी र नेपाली दुइटैमा म धेरै वर्ष, मैले 33 वर्ष बोर्डिङ प्लस सरकारी स्कुलमा काम गरेको छु। त्यसैले म यसमा चासो दिएर अनि सबैभन्दा गरी खाने चाहिँ यो ह्यान्डराइटिङ राम्रो हो भने देशभरिका नानीहरूले गरी खान पहिला दोस्रा हुँदै पास गर्छन् भन्ने मलाई लाग्छ।
हो, यसमा अक्षर राम्रो हुनुको फाइदा मैले पनि महसुस गरेको छु। सरलाई अघि मैले थोरै यो भिडियो नखिची पनि सुनाएँ। मेरो पनि केही अब यतिको त होइन होला, पहिले थियो कि अब तुलना नगरौँ, म राम्रै लेख्थेँ, साथीहरूले राम्रो छ भन्नुहुन्थ्यो।
होइन, हजुरको नि राम्रै होला र त तुलना।
त्यो कारणले अक्षर राम्रो हुनुको फाइदा मैले पनि लाभहरू प्राप्त गरेको छु। यो विद्यार्थीहरूले पनि हेर्दा सुन्दा फाइदा हुने भिडियो हो। त्यो कसैलाई सिकाउनु पऱ्यो भने व्यक्तिगत रूपमा भेटेर थोरै कहिलेकाहीँ अक्षर कसरी राम्रो बनाउने भन्ने छोराछोरी नाति नातिनीहरूलाई त्यो उपायहरू तरिकाहरू भनिदिनुहुन्छ।
मलाई साह्रै आउँछ सर त्यो त ह्यान्डराइटिङ कसरी लेख्नुपर्छ भन्ने। पुरै म जसरी इङ्ग्लिसको 3 धर्के कपी भन्छौँ त्यस्तै नेपालीको चाहिँ 4 धर्के कपी हुन्छ, त्यसमा सिकाउने गर्छु। र अनि मैले पढाएका विद्यार्थीहरू अहिले टिचर भएर धेरै काम गर्छन्। है भवानी सरले लेखाएको, भुवनेश्वर सरले लेखाएको त हामी अहिले जीवनमा पो अहिले पो थाहा पाइँदैछ त, त्यस्तो महत्त्व हुँदो रहेछ भन्छन्। त्यसैले त्यो काममा म अगाडि बढिराखेको छु, बढाउँदैछु।
अक्षर राम्रो बनाउने तालिम आवश्यक भयो। तपाईँले बोलाएर कसैले विद्यालयहरूले एक दिनको लागि तालिमको रूपमा यसको तरिकाहरू भनिदिनु भन्नुभयो भने
खोजेको खण्डमा हुन्छ, म एक दिन दुई दिनको लागि म सक्छु। म त्यसरी हजुरहरूले आमन्त्रण गर्नुभयो भने म सम्बन्धित ठाउँमा आएर प्रस्तुत गरिदिन सक्छु, विद्यार्थीमा सक्छु।
विद्यालयहरूमा सिकाउन सक्नुहुन्छ।
म 5, 6, 7, 8सम्मका विद्यार्थीलाई राम्ररी राखेर मलाई फेरि त्यो पढाउन पहिलेदेखि बोर्डिङ पनि सरकारी स्कुल नै पढाएकाले पढाउनमा कुनै धाक लाग्दैन र पढाउन र लेखाउन सक्छु।
ए, यो राम्रो अक्षरको, सुन्दर अक्षरको कुरा भयो।
अब अलिकति अर्को मेरो विषय छ, म यहाँ ह्यान्डराइटिङ र यो वृक्षारोपणको अलावा म बालन र सङ्गिनी पनि खेलाउँछु। हो, बालन मैले खेलाएर अहिले लगभग पूर्वाञ्चल अथवा यता पोखरा पूर्वका 47 जिल्लामा मैले खेलाएका बालनहरू खेल्ने र भारतका नि विभिन्न ठाउँमा गएर खेल्ने गरेका छौँ। र यो बालनलाई पनि हाम्रो संस्कार र संस्कृति भएकोले उजागर गर्ने मेरो इच्छा छ।
त्यो सामूहिक रूपमा छरछिमेकी र आफ्नो समाजले जोड्दै हुनुहुन्छ।
समाजले मिलेर गर्छौँ हामी, गर्दैछौँ।
पथरी शनिश्चरेमा चाहिँ सङ्गिनी नाच र बाल नृत्यको चाहिँ जगेर्नाको एउटा अभियान चलिरहेछ। त्यो मैले पनि देखेको छु, बुझेको छु। कहिलेकाहीँ केही भिडियो समाचारहरू पनि मैले सम्प्रेषण गरेको छु यो लोप हुँदै गएको संस्कारलाई। अब यो काजुकै विषयमा चाहिँ अलिकति आम्दानीको हिसाबले पनि यो कति उपयुक्त हो भन्ने।
काजुको बारेमा भन्दाखेरि सर, यो काजु भनेको चाहिँ कस्तो रहेछ भने पहिले त हामी इन्डियाबाट ल्याएर खान्थ्यौँ, अहिले पनि 2000-2500 रुपियाँ किलो पर्छ त्यो तयारी। तर हामीहरूले यो तयार गरेको उसिनेपछि 3-4 घन्टा उसिनेर घाममा सुकाएपछि मन्त्री पनि मेरा घरमा गएर खाएका छन्, 5-7 जना गएका थिए र काजु खुवाएर यस्तै बिरुवा दिएर मैले पठाएँ उहाँहरूलाई। र उहाँहरूले नेपालको काजु त झन् मिठो हुँदो रहेछ भनेर मैले दोडा बिरुवा पनि मन्त्रीजीलाई दिएँ, लगेर उहाँकै ग्राउन्डमा रोप्नु है भनेको थियो, नभने रोपेको रहेछ विराटनगरमा।
ए।
इलामका राणा मगर हुनुहुन्थ्यो त्यतिखेर कृषि मन्त्री, म गए पनि यो रहिरहन्छ भनेर एउटा डायरीमा यो काजुको बारेमा लेखेर उहाँले लानुभएको छ। म सरुवा भएर गएँ भने यो डायरी यहाँ हुन्छ जहिले पनि। त्यसो हुँदा तपाईँले त्यो बिरुवालाई चाहिँ संरक्षण गरेर रोपिदिनु भन्ने।
अब तपाईँकोमा चाहिँ यसको दाना निकाल्ने रुख छ अनि यो बेर्ना बनाएर बेच्नुहुन्छ, दाना चाहियो भने उपलब्ध?
दाना चाहियो भने पनि म उपलब्ध गराउँछु सर, तर जेठ असारमा, असारको पहिलो हप्तामा हामी दाना 2-4 किलो 10-8 किलोसम्म उत्पादन हुन्छ। हामी बिउ राख्छौँ, उब्रेका दाना बेचिदिन्छौँ। अहिले पनि 5-7 किलो बेचेकै हो।
त्यो छोडाएको दाना कि बोक्रासहितको?
र बोक्रासहितको दाना नि बिउ राख्नका लागि, बिउको प्रयोजनको लागि
ए कसैले यो यसको बेर्ना उत्पादन गर्नको लागि दाना खोज्दै हुनुहुन्छ भने नर्सरी व्यवसायीहरूले
देखाइदिँदा हुन्छ, तर अहिलेको साल होइन, आगौँ
अर्को वर्षदेखि हुन्छ।
83 सालदेखि उपलब्ध हुन्छ।
त्यो मूल्य कति हुन्छ त्यो दानाको?
मूल्य पहिले 3500 थियो, अहिले त 3000मा दिएको छ सर, किलोको
किलोको 3000मा दाना पाइन्छ।
पाइन्छ।
ए त्यो दल राखेको सबै उम्रिन्छ।
सबै उम्रिन्छ, सबै भनेको 90% उम्रेला, 80-90% उम्रिन्छ।
ए
हामीले राख्दा नि त्यस्तै भएको छ, त्यसो हुँदा त्यसरी उम्रिन्छ।
अब मानौ 1 किलो दाना छ भने, 1 किलो छ भने
एक किलो दानामा लगभग सर 300-400 दाना हुन्छ।
ए
त्यतिमध्ये थोरै मात्रै 50-60वटा चाहिँ उम्रिँदैन, अरू सबै उम्रिन्छ। त्यो उमार्ने तरिका हामी 5-6 थोक मिसाउनुपर्छ, त्यो मिसाउने हामी सिकाइदिन्छौँ।
त्यो तरिका पनि उहाँसँग भेट गर्दाखेरि बेर्ना राख्ने उमार्ने तरिका सरले भनिदिनुहुन्छ। त्यो व्यवसाय गर्न चाहनेहरूको लागि पनि यही सम्पर्क नम्बर भयो। दानाको मूल्य लगभग 3500 हो भने अहिले 3000मा।
3000मा उपलब्ध पाउनुहुन्छ।
बिरुवाको मूल्य चलन चल्ती के हो?
बिरुवाको मूल्य पहिले 100मा बेच्या भए पनि अहिले यसको लागत कोकोपिट भन्ने हुन्छ एउटा आदि त्यस्तै इत्यादि मलसल किन्दाखेरि हाम्रो 150मा बेच्ने गरेका छौँ बिरुवा। तर अन्त गयो भने यसैलाई 300 350 नै भन्छन्। तर हामी चाहिँ सारा अधिराज्यभरि सबैले रोपेर फलाउन् र नेपालीहरूको विकास होस् भन्ने धारणाले त्यस्तो गरेको हो सर।
ए अब यसको दाना फुटाउने छोडाउने मेसिनहरू चाहिँ
त्यो पनि यस्तो भनेको छ सर, त्यो अहिले त हामी उसिन्नुपर्छ 3-4 घन्टा, कराई अथवा फसी के के भन्छौँ त्यस्तामा उसिन्नुपर्छ र सुकाइदिनुपर्छ अनि फुटाउनुपर्छ। तर मैले चाहिँ ती कृषि मन्त्रीलाई हामीहरू तपाईँलाई एउटा बिरुवा म त्यसै दिन्छु, तर त्यो तपाईँले लगेर तपाईँका घरमा रोप्नुहोस्, त्यसको बापत चाहिँ हामीहरूलाई एउटा 35-40 लाख पर्छ अरे भारू, त्यो ल्याउनका लागि तपाईँले कृषि मन्त्रालय मार्फत सहयोग गरिदिनु होला मैले भनेको छ। अब केही वर्षमा होला पनि। मेरा क्षेत्रमा जहाँ मैले यसरी बिरुवा बाँडेको छु त्यो बिरुवामा चाहिँ धेरै फलाउन थाले साथीहरूले।
यस्तो गर्न सकिने रहेछ। यो यसको उत्पादन बढाउनु पर्यो, यसको व्यवसाय र नर्सरी अथवा बिरुवाहरू धेरै हुनु पर्यो,
बिरुवाहरू धेरै भएर फल्न थालेपछि सर हामी त्यसरी मिसिन ल्याउने योजनामा नै छौँ।
बजार बन्ने रहेछ।
र बजारको जस्तै यो हाम्रो काजु उत्पादन गर्न सक्छौँ र मिल हुन्छ त्यो ठुलो एउटा उमाल्नै पर्छ त्यसलाई पनि, ठुलो यो ट्रकको डाला जस्तो हुन्छ, त्यसमा 10-15 बोरा हालेर उसिनेर अनि घाममा सुकाइदिनुपर्छ। त्यसदेखि पछाडि मिलमा हालेर एकतिर पोस्टा एकतिर दाना, तपाईँले काजु प्रोसेसिङ भन्ने ठाउँमा गएर हेर्नु हो भने देखिन्छ।
ल, अब यो मोटामोटी छोटो भिडियो गरौँ भन्दा भन्दै यति कुरा चाहिँ हामीले गऱ्यौँ। हाम्रो योभन्दा थप धेरै काजुकै रुख देखाएर अनि त्यसको बारेको बेर्नासहितको जानकारीको भिडियो अगाडि पनि पोस्ट भएको छ। अब यो बिरुवाको जानकारीको लागि खास गरी त भेटघाटको लागि मात्रै आउनुभएको थियो, तैपनि एकछिन मैले यहाँ उहाँलाई चाहिँ आग्रह गरेर यो भिडियो खिचेको। सर, अहिलेलाई आजको कुराकानी टुङ्ग्यौँ।
धन्यवाद सर, हजुरले यति सहयोग गरिदिएकोमा यहाँ लगायत सम्पूर्ण नेपालका कृषि मा अगाडि बढ्ने र बोट बिरुवा लगाउने अनि फलफुल अगाडि बढाउने साथीहरूलाई समेत धन्यवाद दिँदै मेरो कुरो यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।
70 वर्ष कट्नुभएको सर भुवनेश्वर पोखरेल जो अवकाशप्राप्त शिक्षक हुनुहुन्छ, कृषिमा आत्मनिर्भर बन्नको लागि यो एउटा अर्को विकल्प, माटोमा पसिना बगाउँ, यहीँ सम्भावना छ, युवाले बाहिर जाने त्यो विकल्पको रूपमा पनि यो एउटा हुनसक्छ भन्ने सन्देश उहाँको छ। यो जानकारी सहितको भिडियो तपाईँले पनि पुरा हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो भेटघाट र समयको लागि सरलाई फेरि पनि धन्यवाद।
धन्यवाद सर, यहाँको प्रयासका लागि।
हस्, नमस्कार।